हेलो गाइस, नमस्ते। म लमजुङको यो सुन्दर बेसी सहरमा आएको छु। घिलुङ हो कि गिलुङ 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 जाने भनेको त पानी परेर अफरोड रहेछ, पानी परेर गिलुङ। यो गिलुङ जाने रोड कुन हो?
यता पनि जान्छ, उता पनि जान्छ।
कताको सजिलो छ बाटो?
फोटो यो छ,
हजुर
यताबाट जान्छन् मान्छे,
फोटो यो छ।
हजुर,
यताबाट जान्छन्। यता बाटो कस्तो छ कस्तो
किन राम्रो छैन र?
खै
खै थाहा छैन।
ए
अमृत पनि बिहान हाल्यो होला, अप्ठ्यारो भयो बाइकले जानु भनेको होइन,
ए अँ उताबाट।
हजुर, ए हस्, धन्यवाद।
यताबाट जाने के।
गिलुङ जाने रोडै हो बाजे?
होइन,
बाटो अफरोड हो?
यस्तो अलि माथि अलि सजिलो यस्तो बर्खामा चाहिँ यस्तो
हजुर। ए भन्नाले ऊ पिच त होइन नि?
यस्तो छ अलि माथि ठिक छैन यस्तो
हजुर। ए अफरोडै हो। अलि माथि पर्छ है गाउँ?
गाउँ धेरै माथि पर्छ, उता जानुपर्छ, उता घुम्नु।
ए यस्तो त म हिँडेको ठाउँ हो नि त, यस्तो बाटो त। तर बस यतै होला जस्तो लागिरहेको छ। एक घन्टा भने 3 बजे पुग्छु, 4 5 6 7 8 बजे पानी नपरे त ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ। ल गाइस, अब गिलुङ गाउँ गइसकेपछि म टक्क लाएर म फर्किन्न होला हौ आज। कता होला यहाँबाट, कता होला यसबाट भन्ने कुरो हो, यो होइन होला। फेरि एकचोटि म्याप हेर्छु है त गाइस, कता देखाउँछ है मलाई। हिँडेपछि बाटो चिनिन्छ। ल त्यो वे पनि रहेछ, जाउँ त नि जता भयो नि। ल गाइस, माथितिर पुगेपछि भिडियो बनाउँछु म। ल गिलुङ यतै बाटो जान्छ सर? हजुर। ल यही बाटो रहेछ गाइस। खुसी लाग्यो हाम्रो सर जानु।
गाउँले परिवारको त मजाको ठाउँ घुम्न आइएको छ। Let's see है के हुन्छ। गिलुङ ओइ। सो गाइस, 10 किलोमिटर यात्रा गरिसकेको छु म बेसी सहरदेखि। सो हाम्रो दाइ भेटिनु भएको छ अनि जो सजिलो भएको छ मलाई। पुरै जङ्गलै जङ्गल, यस्तो कुल प्लेस, आमामा पुरै के शान्त जङ्गलको यात्रा। अहिले फर्किँदाखेरि पो मलाई गाह्रो हुने भयो। अब आधा घन्टामा पुगिन्छ होला। 1 घन्टा यति बस्छु अनि फर्किन्छु टक्क लाएर। त्यही हो, हेर्नु त जङ्गल बबाल छ। दामी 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 दामी। ए लमजुङ गाइस, यो सबै एरिया लमजुङ है, लमजुङ मलाई सबै थाहा छ। म तपाईँहरूलाई सिकाइदिन्छु, एकैछिन पछि पर्खिनुहोस् है। भिडियो हेर्नु होला। अब मेरो साइड म मेरो डेस्टिनेसन चाहिँ नजिक नजिक आइपुगे जस्तो मैले महसुस गरेको छु। तर यति चाँडै नआउन पनि सक्छ। 18 किलोमिटर भनिसकेपछि अलि लङ टुर पनि हुन सक्ने हो। लामा गाउँ पो रहेछ फेरि। अरे लामा गाउँ रे, पानी त पऱ्यो त यो।
त्यही हो।
अझै कति लाग्छ त?
अब तपाईँलाई धेरै लाग्यो भने 20 मिनट भनिदिनु।
ए माथि नै पर्ने रहेछ है।
सित्तै सित्तै है, सबैमा सोध्नु।
हजुर हस्, धन्यवाद। लामा गाउँ ल हाम्रो थनिका 7 नम्बरमा पनि अब लामा गाउँ छ, हाम्रो यहाँ पनि लामा गाउँ रहेछ। दामी एरिया है, मोबाइल। लामा गाउँ तामाङै बस्ती छ कि क्या हो जस्तो लागिरहेको छ। गुरुङ तामाङ दडुवा रे नाम त बवाल। 20 मिनट लाग्छ अरे भनेपछि त अझै माथि टपमै रहेछ त गाइस। हो सब मेरे, thank you दाइ, thank you, thank you so much. अहिले अब यतिसम्म चाहिँ तपाईँले ल्याइदिनु भयो। अब राति पर्ने जस्तो सम्भावना देखिरहेको छु। ओ my God, म मान्छे अलि खतरा हो कि। ट्याक्क लोकेसन हेर्ने हो, हिँडिहाल्ने हो, पाल छैन मलाई। ए बाइक त त्यो अफरोडमा त कचक र के चाहिँ त्यो नट बोल्ट नै गएछ कि, त्यही भएर कचङ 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 गरिरहेको छ। साउन्डलाई इग्नोर गर्नुहोस्, ट्याक्क इन्जोय लिनुहोस् गाइस। ठाउँ हेर्नु के ठाउँ हेर्नु। भकुन्डे, यो भकुन्डे फेरि कति ठाउँ रहेछ हौ। हाई हाई हाई, कति दामी, क्या चिसो शीतल। त्यो पोखरामा चाहिँ फ्यान लगाएर सुतेको बानी है, टक्क लगाएर यस्तो बाटो त ठिकै हो नि। गिलुङमा गिलुङ पर्यटकीय गाउँ, पर्यटकीय गाउँ। ल फाइनल्ली गाइज आइपुग्यो त यार। ठ्याक्क गिलुङमा आउने पानीले पनि स्वागत हान्ने भयो। यो चाहिँ बजार क्षेत्र रहेछ। अब बजार क्षेत्र मार्केट एरिया रहेछ। कता छिर्ने हो त गाइज? गाउँ चाहिँ कता हो? औ ट्याक्क लाएर त्यता रहेछ। ल ओहो दामी दामी। अह अह पानीले स्वागत गर्यो। अब यही हो भ्यू गाइस, गिलुङ, लमजुङको गिलुङ भन्ने गाउँ। तपाईँहरूलाई म सर्व परिक्रम गराउँछु है। अब मैले त अब मैले मात्रै के हेर्नु, सबै टिनै टिनको घर रहेछ। सर जहाँसम्म जान्छ यो बाटो होइन। ट्याक्क गिलुङ लमजुङ गण्डकी प्रदेश नेपाल पसल रहेछ यहाँ। कटेजहरू टक्क लाएर यो एउटा गाउँमा जाने होला यो है। त्यहाँदेखि रेलिङ रहेछ कि माथि गाउँतिर निस्किने रहेछ। म त गाउँतिर जान पाउँदैन क्या, पानी आयो। ल मिलन आवासन ब्याक वन। ल पुरै घान्द्रुकको जस्तो पो रहेछ त, टक्क लाएर है। म बाटो बाटो हिँडिरहेको छु है। पारीदेखि भ्यू आउँछ कि भन्ने हो मलाई। भ्यू आउने रहेछ भने सर गाउँको भिडियो गराइदिन्छु, अनि म टक्क गाउँ घुम्नु पर्ला। ओ हेलो। ओ यति रहेछ बस्ती त, यता माथितिर रहेछ। यस्तो राम्रो बस्ती टक्क लाएर। यही हो गाइस गिलुङ। अब टक्क यहाँ एक एक घन्टा लाग्ने भन्नुहुन्थ्यो, लाग्यो है। टक्क यसबाट भिडियो गराउँछु है गाइस। लमजुङको गिलुङ गाउँ ट्याक्क घान्द्रुक स्टाइलमा पर्यटकीय क्षेत्र रहेछ यो गाउँ होइन। टक्क लाएर अब म यता जान्छु, त पार्कतिर बन्द छ कि हो। गिलुङ लेखेको रहेछ, I love Gilung. बन्द छ कि के हो अङ्कल?
छैन बाबु, यो डाँडा नि छैन बाबु, छैन।
हजुर। ए यो गिलुङ गाउँ है यो।
हजुर, कहाँको बाबु?
म त प्युठानदेखि आएको, हेर्नुहोस् प्युठानदेखि।
टाढै होला।
अँ टाढै हो नि, उता लुम्बिनी प्रदेश। यो गाउँमा खास गरी कुन कुन जातिको बाहुल्यता छ यहाँ?
ए बस्ती छ भनेको गुरुङ छ, कामी छ, दमाईहरू छ, चार्कीहरू छ है।
हजुर। ए हजुर,
धेरै त गुरुङै छ के अरे।
गुरुङ होइन?
हजुर
ए यो पर्यटकीय क्षेत्र रहेछ यहाँ, होमस्टेहरू होला नि बासको लागि।
छ छ छ छ
ए हजुर, सर जानु पऱ्यो एक राउन्ड।
या
ल हस्, धन्यवाद अङ्कल।
ल बाबु,
सो म एक्लै हो नि।
एक्लै हो कि बाबु?
यसो ठाउँ देखेँ अनि यसो आउनु पऱ्यो भनेर कि राम्रो रहेछ।
यो माथितिर गएर हेर्नुहोस् बाबु, माथितिर हाम्रो त्यो कोट मन्दिरको माथि है, यहाँ त्यो ढलान गरेको ठाउँमा त्यो के अरे जहाज हेली बस्ने ठाउँ छ, हेलिप्याड छ त्यहाँ।
हजुर हजुर हजुर। ए हजुर। ए हेलिप्याड पनि छ। ए सिङदी भन्ने यहाँदेखि त टाढै पर्दो रहेछ है।
त्यहाँदेखि ऊ त्यो बादल आउने ठाउँ हो, ऊ त्यो बादल आउने ठाउँ हो, उताको बादल, यो लामो डाँडो होइन उतापट्टि।
हजुर। ए हजुर हजुर। पारीको है।
हजुर
ए ठुलो बस्ती रहेछ नि त्यहाँ नि।
त्यहाँ छ गुरुङ धेरै छ,
ए हजुर। ए गाइज यही हो। ए धुलै धुलो भएको छु, हिलो हिलो टक्क लगाएर सर हावा खाइन्छ, राम्रो हुन्छ।
हावा मिठो आउँछ बाबु यहाँ, हावा बेसी मिठो आउँछ,
हजुर। त्यही त। यहाँदेखि पोखरा जानलाई उयो बेसी सहरै झर्नु पऱ्यो होइन?
पर्दैन। हाम्रो गाडी यहीँ आएर बस्छ भरे, यहीँ तपाईँको गाडी राख्ने ठाउँमै भरे बेलुका एउटा गाडी यहाँ बस्छ, एउटा गाडी त्यो मकै घाम्रो पुग्छ।
हजुर हजुर हजुर। ए हजुर। हे गुलुङमा पहिलोचोटि समीर भन्ने आएको। माथि हेलिप्याड छ अरे, माथि टक्क लगाएर अब जानु पऱ्यो सर। पानी अलिक बढी पर्छ कि जस्तो छ। सिङदी गाउँ भन्ने पनि ए उतै रहेछ, त्यो टाढा रहेछ। सो अब यहीँ नाच्न पऱ्यो एक्लै अनि जानु पऱ्यो होइन। ल गाइस बाई। पुरै कोदो रोपाइ भयो, हेलिप्याड रहेछ है। टक्क लगाएर यता एकदम दामी, अब बादलले सबै छेक्यो। सो यहाँदेखि मजाले भ्यू हेर्ने होइन, टक्क छम्म छम्म नाचिदिने। ओइ आहा, यो हो नि तरिका भने। ल दामी मजा आयो है बस्न चाहिँ। यसो शीतल आनन्द पानीले स्वागत गर्यो समीरलाई है यो गाउँमा आउँदा बित्तिकै। यही हो टक्क नेत्रो ऊ पारी मन्दिर रहेछ। टक्क यो एरियामा चाहिँ एकदम होमस्टेहरूको हेर्नु त बबाल बबाल प्लेसहरू रहेछ बस्नको लागि एकदम व्यवस्थित मिक्स कम्युनिटी भएको। टक्क कोदो रोपाइ भर्खर सुरु भएको रहेछ हाम्रोतिर, अब ठुला ठुला भइसकेको छ। नजिकै देखिने यहाँलेको चाहिँ अब गाउँ यही हो है त। ल thank you so much सबैजनालाई, भिडियो हेरिनु भयो, मजा लाग्यो। म त आइसकेँ, तपाईँहरू पनि एकचोटि आउने कोसिस गर्नुहोला। ठ्याक्क बेसी सहर आइसकेपछि लमजुङको तल रामबजारदेखि जम्मा 20 किलोमिटर अफरोड अलिकति हिँड्नुपर्छ, बिच बिचमा बबाल रोड छ है। ल त्यही हो, बाई बाई गाइज। अब मिस्टर समीर एकछिन यहाँको स्पेसल खाना खाइसकेपछि रिटर्न ब्याक हुनेछ।